टक्किनोडियामा नि हेर त, यो लेख्दैन त भाइ, लेख्दैन त, हेर त।
एकचोटि यस्तो।
ढोका है। टक्किनोडियामा के हुन्छ? 2 फिट, बुझौ। यसमा चाहिँ त्यस्तो केही पनि हुन्न है, 2 फिट बाहेक रेस्पिरेसनको लागि। र यी कुनै पनि इकाइनोडर्माटामा चाहिँ रेस्पिरेटरी पिगमेन्ट हुँदैन, कुनै पनि इकाइनोडर्म्सहरूमा चाहिँ रेस्पिरेटरी पिगमेन्ट हुँदैन। ल, अब हामीले लगभग सक्यौँ होइन। अब यिनीहरूमा नर्भस सिस्टमको क्वेसन नखोज, किन भने नि भाइ ब्रेन हुन्न, र ब्रेन हुन्न भए नभने पछाडि त यसमा रेस्पिरेटरी तिमीले नखोज है, मतलब नर्भस सिस्टमको क्वेसन नखोज भन्छ होइन। ल, अनि एउटा म तिमीलाई एउटा इम्पोर्टेन्ट की पोइन्ट्स के दिन्छु भने नि भाइ, यहाँ हेर है, मैले इम्पोर्टेन्ट की पोइन्ट्स तिमीलाई के दिन्छु भन्दा सुन है, के दिन्छु भन्दा इकाइनोडर्माटामा इम्पोर्टेन्ट की पोइन्ट्स के दिन्छु भन्दा यहाँ हेर है, इभिसरेसन यो मैले बुझाएँ, बुझौ, यो मैले बुझाएँ। अनि अब जसमा आर्म्स हुन्छ नि, इकाइनोडर्माटाको जसमा आर्म्स हुन्छ नि होइन, त्यहाँ के हुन्छ थाहा छ? जसमा आर्म्स हुन्छ त्यहाँ के हुन्छ? Breaking of arms to confuse enemy. Enemy ल त्यसलाई के भन्छ होला? आर्म्सलाई ब्रेक गरेर शत्रुलाई झुक्याउने क्या,
Autotomy.
यस, अटोटमी, गुड। तर तिमी भन त केटी ल, अटोग्यामी भनेको चाहिँ के हो? ल भन त केटी ल, अटोग्यामी भनेको चाहिँ के हो? ल भन त ल। यो अटोटमी वाल लिजार्डको पुच्छरमा पनि हुन्छ है, मतलब वाल लिजार्डमा पनि हुन्छ है। यो अटोग्यामी भनेको चाहिँ यसलाई के भन्छ? सेल्फ फर्टिलाइजेसन प्रोसेस है, which occurs in a single individual of Paramecium aurelii। यस्तो हुन्छ। हेर त, यो त पारामेसियम औरेलिया सुनेको छौ तिमीले केटी? अलि अटोटमी भन्ने केटीलाई सोधेको, तिमीले पारामेसियम औरेलिया स्पेसिस सुनेको छौ प्रोटोजोआमा छौ कि छैनौ भन त ल?
Yes, sir.
पारा हो, त्यसमा चाहिँ सेल्फ फर्टिलाइजेसन प्रोसेसलाई अटोगेमी भन्छ है। तिमीले पारामेसियम काउडाटममा सेक्सुअललाई कन्जुगेसन भनेर पढेको छौ होइन? अटोगामीको self fertilization process which occurs in single individual of Paramecium aurelia. ल, एउटा यो नबिर्सिने, breaking of arms to confuse enemy नबिर्सिने। अनि अर्को यसलाई अटोटमी भन्छ। अनि अर्को कुरो के नबिर्सिने भन्दा यिनीहरूमा आर्म्स त ब्रेक बन्यो होइन, त्यो लस्ट भएको आर्म्स फेरि रिजेनेरेट हुन्छ क्या है। रिजेनेरेसन अफ बडीमा के हुन्छ? रिजेनेरेसन अफ है मिसिङ आर्म्स है। त्यो मिसिङ आर्म्स के हुन्छ? रिजेनेरेसन हुन्छ नि होइन? ल भन त हो, मिसिङ आर्म्स। ल भन त, यसलाई चाहिँ तिमी के भन्छौ? ल भन त ल, ल भन त, त्यो मिस भएको मिसिङ MISSING missing लेखेको है मैले। त्यो मिसिङ आर्म्स रिजेनेरेट हुन्छ नि, त्यसलाई के भन्छ? ल भन त ल, त्यो
Morphallaxis.
Epimorphosis.
मर्फोसिस। तिमी बिर्सिन्छौ केटी यति चाँडो है। यो रिजेनेरेसन अफ मिसिङ आर्म्स है, यसलाई एपिमर्फोसिस भन्छ है, बुझ्यौ नि, यसलाई एपिमर्फोसिस भन्छ क्या त। अब मर्फोल्याक्सिस भनेको चाहिँ के हो?
त्यसले भनेको चाहिँ त्यो त ल जस्तो कि आर्म्स लस्ट भयो, त्यो लस्ट भएको आर्म्स जो पिस बन्यो नि होइन, त्यो पिस चुड्यो, त्यो चुड्यो नि, नयाँ स्टार पिस बनेको भए पो मर्फोल्याक्सिस हुन्थ्यो त। त रिजेनेरेसन अफ मिसिङ आर्म्स त्यसलाई इपिमर्फोसिस भन्छ है। अनि अर्को तिमी नबिर्स्ने अर्को टोटिपोटेन्सियल। अब रिजेनेरेसनको लागि त टोटिपोटेन्सियल हुन्छ होइन, र इकाइनोडर्माटामा जो टोटिपोटेन्सियल्स हुन्छ नि होइन, हो यो टोटिपोटेन्सियलको नाम के हो भन्दा त्यसलाई नियोब्लास्ट भन्छ, बुझ्यो नि होइन। इकाइनोडर्माटामा टोटिपोटेन्सियललाई नियोब्लास्ट भन्छ, ठिक छ। हो यसरी चाहिँ त्यसले की पोइन्ट्सहरू पनि दिमागमा राख्ने है। ल अब हाम्रो लगभग मजाले मैले पढाइदिएको छु, मैले कुनै पनि कुरो नछुट्याइकन पढाइदिएको छु, 100%मा लगभग 99% एकदम मजाले पढाइदिएको छु। ल भाइ अब मलाई भन त, फाइलम इकाइनोडर्माटामा क्लासिफिकेसन भन्छ नि होइन, क्लासिफिकेसन भन्छ नि होइन। अब हेर त यो इकाइनोडर्माटालाई के को बेसिसमा क्लासिफाई गर्छ भन्दा एउटा बेसिस अफ भन्छ। हेर भाइ एउटा बेसिस अफ के भन्छ, एउटा बडी फर्म्स भन्छ है। मैले तिमीलाई पछाडि EIDOS EDS गर्दा फर्म भनेको थिएँ नि, एउटा बडी फर्म भयो। अर्को पोजिसन है, पोजिसन अफ के भन्छ, मेड्रेपोराइट, मेड्रेपोराइट भन्छ है। त मेड्रेपोराइटको पोजिसन, जस्तो कि तिमीलाई मैले मेड्रेपोराइट भनेको वाटर भास्कुलर सिस्टमको ओपनिङ हो भनेको थिएँ नि, त मेड्रेपोराइट माउथतिर छ भने त्यसलाई ओरल भन्छ, ओरल पोजिसन भन्छ। मेड्रेपोराइट एनसतिर छ भने त्यसलाई एबोरल पोजिसन भन्छ क्या। हो त्यही मेड्रेपोराइट माउथतिर छ कि एनसतिर छ त्यसको बेसिसमा क्या। एउटा त बडी फर्म्स भयो, अर्को पोजिसन अफ मेड्रेपोराइट भन्छ, अर्को लार्भल फर्म्स हो, बुझौ, अर्को लार्भल फर्म्स पनि हो भाइ है, र अर्को रेस्पिरेसन पनि हो, मोड अफ रेस्पिरेसन पनि हो, अर्को मोड अफ रेस्पिरेसन पनि हो है, मोड अफ रेस्पिरेसन पनि है। ल अब सुन है, यसको बेसिसमा फाइलम इकाइनोडर्माटामा दुईटा सब फाइलम हुन्छ यहाँ है। यसको बेसिसमा फाइलम इकाइनोडर्माटामा दुईटा सब फाइलम हुन्छ, थाहा छ? एउटा सब फाइलमको नाम भनेको चाहिँ के हो थाहा छ? एउटा सब फाइलमको नाम के भन्छ तिमीलाई थाहा छ? ल्युथेरोजोआ है, ल्युथेरोजोआ भन्छ है। एउटा सब फाइलमको नाम ल्युथेरोजोआ हो। अर्को सब फाइलमको नाम के भन्छ? पल्म्याटोजोआ भन्छ, पल्म्याटोजोआ। हेर त, एउटा ल्युथेरोजोआ, अर्को पल्म्याटोजोआ। हेर त, यो दुईटा सब फाइलम हो इकाइनोडर्माटाभित्र है। कसभित्र भन्दा यो दुईटा सब फाइलम भनेको फाइलम इकाइनोडर्माटाभित्र। ल सुन है, अब तिमीलाई एउटा क्वेसन सोध्छु है, फ्याट एन्सर देऊ त। क्रिनोइडिया क्लास है, क्लास बिलोङ्स टु सबफाइलम। ल भन, ल मैले भन त पाँचवटा हामीसँग क्लास हुन्छ नि त, त्यो पाँचवटा क्लासमध्ये क्रिनोइडिया क्लास ल भन त कुन सबफाइलमभित्र पर्छ होला? ल किताब हेर्न पाइँदैन है। क्रिनोइडिया सबफाइलमभित्र पर्छ।
Pelmetozoa.
यहाँ एउटा कुरो भन्छु है, हामीसँग इकाइनोडर्माटामा मैले तिमीलाई इकाइनोडर्माटा यो सोद्धा तिनवटा क्लास सकेर यो 3.5वटा क्लास चलिरहेको छ है। अब हेर है, त्यत्रो मैले तिमीलाई पढाएको थिएँ नि, हेर त हामीसँग पाँचवटा क्लासेस छ है, हामीसँग पाँचवटा क्लासेस छ। त्यो पाँचवटा क्लासेसहरू कुन है, कुन सब फाइलम भित्र पर्छ हो, त्यो हामीले छुट्याउनु पर्यो क्या होइन। अब यसरी छुट्याउ, हेर न यसरी छुट्याउ, पल्म्याटोजोआ है, पल्म्याटोजोआमा पल्म्याटोज भन्छ नि, पल्म्याटोजको अर्थ के हुन्छ? स्टक हुन्छ, स्टक, स्टक। ल भन, स्टकवाला क्लासको नाम के हो? ल भन त ल।
Crinoidea.
क्रिनोइडिया, यस है, किनभने हामीले अगाडिको क्लासमा पढ्यौँ नि भाइ, क्रिनोइडियामा क्रिनोन भन्छ नि, त्यसको अर्थ हुन्छ के त? लिली। लिली भनेको के हो? फ्लावर हो। फ्लावर भन्ने बित्तिकै डाँठ, स्टक। ठ्याक्कै मिलो। अब बुझौ, बुझौ नि होइन, किन क्रिनोइडियामा क्रिनोनको अर्थ त लिली हुन्छ। अब।
अब लिली भनेको त फ्लावर हो, फ्लावर भन्ने बित्तिकै स्टक। त्यसो भए इनोडिया भनेको कुन क्लास, कुन सब फाइलममा पर्छ भन्दा पल्मेटोजोआमा पर्छ है, पल्मेटोजोआ। त्यसो भए एउटा क्लास इनोडिया मात्र पल्मेटोजोआमा पर्छ, बाँकी सबै चारवटा क्लास भनेको ल्युथेरोजोआमा पर्छ। अब हेर है, अब यहाँ ल्युथेरोज भन्छ नि होइन, यसको अर्थ हुन्छ फ्री। फ्री भनेको कस्तो, फेरि फ्री लिभिङ भन्न खोजेको होइन कि सबै त फ्री लिभिङ नै हो होइन। मैले फ्री भन्नको अर्थ के भयो, स्टक नभएको क्या। यदि कुनै पनि जन्तुमा मानव एकछिनको लागि सम्झ, मेरो शरीरमा पुच्छर छ, तर कुनै कसैको शरीरमा पुच्छर छैन भने त्यो व्यक्ति त फ्री भयो नि त होइन। स्टक उसले पुच्छर बोकेर त हिँड्नु परेन नि त है। त्यो सेन्समा मैले भनेको है। ल्युथेरोजको अर्थ फ्री हो, फ्री भनेको फ्री लिभिङ भन्न खोजेको होइन। ल तिमीले बुझिहाल्यौ होइन। ल पल्मेटोजोमा पल्मेटोजको अर्थ हुन्छ स्टक, त्यसो त्यो एउटा क्लास मात्रै पल्मेटोजोमा परे, बाँकी सबै क्लासेस भनेका चाहिँ ल्युथेरोजोआभित्र परे। ल सुन है, अनि त्यस पछाडि हेर है, त्यस पछाडि अब तिमी हेर्दै जाऊ यहाँ है। अब हामी
म अहिले मिलाउँछु, अझै त कोठामा छोड्दिनँ।
के अरे, हेलो, मलाई के भनेको? ल सुन है, ल अब सुन है, अब हामीले के गर्नु पर्यो भने त्यो पाँचवटा क्लासेस छ नि होइन। अब हेर है, त्यो पाँचवटा क्लासेस छ यहाँ, एउटा एस्टेरोइडिया, यहाँ है एस्टेरोइडिया, बुझ्नु नि होइन, एस्टेरोइडिया। अर्को क्लास यो ठाउँ अट्दैन कि मैले त्यसै यसरी लेखेँ बुझिहाल्यो त्यसले, ओफिरोइडिया। अर्को क्लास छ इकाइनोइडिया, यहाँ है इकाइनोइडिया। अर्को क्लास छ होलोथ्युरिडिया, होलोथ्युरिडिया। ल सुन त, अर्को क्लास छ क्रिनोइडिया। ल अब सुन है, हो यस्तो रितमा ट्याक्क याद गर्ने है। अब के के क्यारेक्टर निकाल्ने भन्दा यिनीहरूबाट के के क्यारेक्टर निकाल्ने, यहाँ र एउटा बडी फर्म्सबाट निकाल्ने, यहाँ है बडी फर्म्सबाट निकाल्ने। अर्को पोजिसन अफ मेड्रिपोराइट, कुन क्लासमा सुन है, पोजिसन अफ, ल अट्दै अटेन क्या, सुन त धेरै क्लास हुँदा यस्तै हुन्छ क्या। यहाँ है अर्को तिमी निकाल मेड्रिपोराइट। अब यहाँ मैले मेड्रिपोराइट मात्रै लेखेँ है, पोजिसन त माथितिर बुझिहाल्यौ। अर्को क्यारेक्टर निकाल्ने मेड्रिपोराइटबाट, क्वा ओरल किमा एबोरल है त्यो निकाल्ने। अर्को लार्भाबाट निकाल्ने, लार्भाबाट। अर्को निकाल्ने रेस्पिरेसनबाट निकाल्ने, त्यही अघि लेखेको क्या हिजो पनि तिमीलाई मैले बताएँ नि कहाँ क्लोएका रेस्पिरेटरी कहाँ के हो होइन, कहाँ पेरिस्टोमियल गिल्स होइन। ल त्यसले अर्को निकाल्ने आर्म्सबाटै, कुन क्लासमा आर्म्स हुन्छ कुन क्लासमा हुँदैन निकाल्ने है, आर्म्सबाट निकाल्ने तिमीले बुझ्नु नि होइन, आर्म्स। अर्को निकाल्ने स्पाइन्सबाटै, देखो स्पाइन्सबाट मैले सबै पढाएको छु है भाइ, मलाई पाप लाग्दैन। फरक तिमीमा डिफेक्ट छ, तिमीले रेगुलर क्लासमा आउँदैनौ, तिमीमा गडबडी छ है। अनि अर्को तिमी निकाल्ने पेडिसेलरीबाटै, हेर त है, अर्को निकाल्ने पेटिसेलरीबाट। अनि यो सबै बुझाएको छु, सबै मलाई अहिले पनि मलाई पाप लाग्दैन भाइ, सबै मैले बुझाएको छु, मलाई पाप लाग्दैन है। र अर्को इक्जाम्पलबाट ल सुन, ल भन यहाँ तिमीलाई नयाँ नौलो के मात्र लाग्यो, ल त नौलो क्यारेक्टर के मात्र लाग्यो तिमीलाई भन त ल, नौलो
रेस्पिरेसन।
ए रेस्पिरेसन नौलो, हावा मान्छे हिजो पढाएको होइन कुन क्लासमा है।
इन्जिनियरिङ।
तिमीलाई नौलो भनेको पोजिसन अफ मेड्रिपोराइट हो, भनेको कुन क्लासमा मेड्रिपोराइट ओरल र कुन क्लासमा एबोरल, तिमीलाई नौलो भनेको त्यही लागेको क्या। म त विद्यार्थी भए म नौलो त त्यही भन्थेँ नि त होइन, किनभने भाइ तिमीलाई मैले रेस्पिरेसन त हिजै पढाइदिएको थिएँ, जस्तो कि स्टारफिसमा डर्मल गिल्स हुन्छ होइन, त्यो त तिमीलाई मैले हिजै भनिदिएको थिएँ नि त होइन। नौलो भनेको पोजिसन अफ मेड्रिपोराइट हो, बाँकी सबै तिमी सक्छौ। अनि लास्टमा इक्जाम्पल ल, अनि मैले के गर्छु भन्दा यो सबै कोठा भर्नुपर्छ कि सक्छौ तिमी? मैले मेड्रिपोराइटको चाहिँ दिन्छु, त्यो।
बाहेकको ल भन त, त्यो बाहेकको सबै मैले कोठा भर्नुपर्छ पर्दैन? हेलो, पर्छ।
पर्छ।
ल, किन तिमी रेगुलर क्लासमा छैन, तिमी रेगुलर क्लासमा छैन न त। रेगुलर मैले जति पनि इकाइनोडर्माटाको क्यारेक्टर दिएको छु सबै मैले कम्पेयर गरेर पढाएको छु। तिमी रेगुलर क्लासमा बसेको छैनौ, यति तिमीलाई मैले भने। ल अब यहाँ माथि के छ? एस्टेरोइडिया। ल भन, यहाँ बडी कस्तो हुन्छ? स्टार सेपको हुन्छ है। यहाँ है स्टार लाइक भन, यहाँ पनि बडी स्टार लाइक, यहाँ पनि स्टार लाइक हुन्छ। इकाइनोडियामा कस्तो हुन्छ? ग्लोब्युलर, नोट पल्ट है भाइ, ग्लोब्युलर ओर डिस्क सेप्ड है, ग्लोबुलर ओर डिस्क सेप्ड। यहाँ बढी कस्तो हुन्छ? सिलिन्ड्रिकल है, सिलिन्ड्रिकल ओर कुकुम्बर सेप्ड है। ल भन, यहाँ बढी कस्तो है? लिली फ्लावर लाइक है, जस्तो विथ के भएको? स्टक भएको है, विथ के भएको? स्टक भएको है। अब क्लियर भयो? गुड है। अर्को मेड्रिपोराइट के गर भन्ने बित्तिकै एउटा गाना गाइदेऊ। यो चारवटै क्लासमा मेड्रिपोराइटको पोजिसन मैले भने नि, एनसतिर छ भने एबोरल पोजिसन हुन्छ, माउथतिर छ भने ओरल पोजिसन हुन्छ। त एउटा गाना गाइदेऊ। चारवटा क्लासेस, पाँचवटा क्लासेसमा पोजिसन अफ मेड्रिपोराइट यसरी गाई, ए ओ ए ओ ए भनेको बुझ्यौ भाइ? ल भन, एबाट एबोरल, एबोरल त्यो भनेको कतातिर?
एबोरल।
माउतिर कि एनसतिर?
एनसतिर।
एनसतिर। यस, मैले भने नि माउथतिर हुनेलाई ओरल सर्फेस भन्छ, एनसतिर छ भने त्यसलाई एबोरल सर्फेस भन्छ, ओरललाई भेन्ट्रल पनि भन्छ, एबोरललाई डर्सल पनि भन्छ है। ल यहाँ पोजिसन मेड्रिपोराइटको ओरल भनेको मुखतिर है, यहाँ मेड्रिपोराइटको पोजिसन एबोरल एनसतिर है, यहाँ मेड्रिपोराइटको पोजिसन ओरल मुखतिर। तर विडम्बना भाइ, विडम्बना, एउटा यसले चाहिँ एब्सेन्ट भन्छ है भाइ, एउटा यसले चाहिँ एब्सेन्ट भन्छ है, एउटा यसले चाहिँ एब्सेन्ट भन्छ है। ल है, अब लार्भा, यो लार्भा त मैले दिन्न है भाइ केटाकेटी हो, लार्भा त म दिन्न। हेर त, एस्टेरोइडियामा लार्भाको नाम बेपिनारिया है, बेपिनारिया है। यहाँ लार्भाको नाम डाइप्लुरुला, डाइप्लुरुला। ल अब इकाइनोडियामा भन त ल, ओफिरोइडियामा भन त ल, लार्भाको नाम ओफिरोइडियामा इकाइनो ए सरी ओफियोप्लुटस है। यहाँ लार्भाको नाम ओफियोप्लुटस, हिजो मैले पढाएको थिएँ नि, हिजो त यही पढाएको थिएँ है। यहाँ लार्भाको नाम ओफियोप्लुटस है, प्लुटस है, ओफियोप्लुटस। यहाँ इकाइनोडियामा लार्भाको नाम इकाइनोप्लुटस है, इकाइनोप्लुटस। यहाँ होलोथ्रुडियामा लार्भाको नाम आउरिकुलेरिया, यहाँ लार्भा आउरिकुलेरिया है। यहाँ लार्भाको नाम के भन त? डोलियोल्यारिया है, डोलियोल्यारिया है। अर्को पेन्टाक्रिनोइड हुन्छ, पेन्टा CRINOID क्रिनोइड, पेन्टाक्रिनोइड है। रेस्पिरेसन सबैमा 2 फिट हुन्छ प्लस अलावा है। यहाँ डर्मल गिल्स हुन्छ, यहाँ है रेस्पिरेसन डर्मल गिल्स। यहाँ के हुन्छ? पर्सल स्लिट है, पर्सल स्लिट। कतिको हिजो आएको थियो थाहा भइहाल्छ। त्यो बर्सल स्लिटको अर्को नाम के पनि हो? त मैले के भनेको थिएँ भाइ?
जेनाइटल बुर्सी।
यस है। यसमा रेस्पिरेसनको लागि के हुन्छ? पेरिस्टोमियल गिल्स हुन्छ हैन, पेरिस्टोमियल गिल्स हुन्छ। यहाँ रेस्पिरेसनको लागि के हुन्छ? क्लोएकल रेस्पिरेटरी ट्री हुन्छ, क्लोएकल रेस्पिरेटरी ट्री हुन्छ हैन, रेस्पिरेटरी।
यहाँ 2 फिट है, यहाँ 2 फिट। अरूमा पनि हुन्छ कि भाइ है, यहाँ चाहिँ एसेसरी छैन है, जस्तो कि तिमीलाई मेजर एसेसरी भन्ने हुन्छ नि त। अब यो डर्मल बर्सल स्लिट भनेको चाहिँ एसेसरी भयो क्या, एसेसरी भनेको हेल्पिङ भयो होइन। अब आर्म्स एस्टोरिडियामा छ, छ, ओफिरोडियामा आर्म्स छ है। मैले त्यत्रो भनेको होइन, किन ओफिरोडिया भन्छ, आर्म्सको टर्मिनल इन्ड सर्पको पुच्छर जस्तो हुन्छ भनेर पढाएको नि। यहाँ आर्म्स छैन, होलोथ्रोडियामा पनि छैन र किनोडियामा आर्म्स छ, छ अनि न त्यो आर्म्सको एरेन्जमेन्टबाट फ्लावर, लिली फ्लावर जस्तो भएको हुन्थ्यो। ल अब यो यसमा स्पाइन्स के छ? यसमा स्पाइन्स छ, छ। ब्रिटल स्टारमा स्पाइन्स छ, छ। यहाँ यसमा स्पाइन्स छ, छ, तर बाँकीमा स्पाइन्स हुँदैन, बुझौ, स्पाइन्स हुँदैन। पेडोसिलरी भनेको मैले चिम्टी भनेको थिएँ, चिम्टी जस्तो स्ट्रक्चर होइन। पेडोसिलरी यहाँ छ, स्टार फिसमा छ, छ, ब्रिटल स्टारमा छैन, इकाइनोडियामा पेडिसिलरी छ, यहाँ छैन, यहाँ पनि छैन। त मलाई कसैले भन त भाइ, मलाई फ्याट एन्सर देऊ त, मलाई फ्याट एन्सर देऊ त, पेडोसिलरीले के गर्छ अरे? पेडोसिलरीले के गर्छ अरे?
प्रोटेक्सन र सफा, बडी सफा गर्ने।
सफा पार्छ, गुड है। अब यसको इक्जाम्पल दिनु पर्यो। यो टक हेर त, यी कति मजाले तिमीले, कतिलाई त भाइ थाहा पनि थिएन होला यसरी पनि हुन्छ र पढ्नुपर्छ भने थाहा थिएन, कति मजाले डिटेल टिप्स मेन्टेन गरेर पढाइदिएको छु र त ट्याक्कै यहाँ त यहाँ है। अब यस पछाडि तिमी अगाडि बढ ल। अब इक्जाम्पल, अब यो इक्जाम्पल अब यहाँ त मैले अटाउँदैन होइन, यहाँ इक्जाम्पल चाहिने तिमीलाई चाहिने इक्जाम्पल एस्टेरोइडियामा इक्जाम्पल के त? एस्टारियस है, एस्टारियस भन्छ नि, यसलाई कमनली कल के भन्छ? सी स्टार, सी स्टारलाई नै स्टार फिस पनि भन्छ है। सुन है, अर्को पेन्टासेरस भन्छ यहाँ है, पेन्टासेरस भन्छ, बुझौ। यसलाई कमनली कल के भन्छ? सी पेन्टागन भन्छ, बुझौ। यसलाई कमनली कल तिमी के भन्छ? यसलाई कमनली कल सी पेन्टागन भन्छ, एस्टेरिया सी पेन्टागन है। अर्को एस्ट्रो है, एस्ट्रोपेक्टेन भन्छ है, एस्ट्रोपेक्टेन भन्छ नि होइन। र यसलाई कमनली कल के भन्छ थाहा छ? यसको कमन नेम सी स्टार है, यसको कमन नेम सी स्टार है, सी स्टार। यसलाई स्टार फिस पनि भन्छ। समग्रमा भन्नुपर्दा एस्टेरोइडियामा के हुँदो रहेछ? स्टार फिसवाला इक्जाम्पल हुँदो रहेछ क्या, एस्टेरोइडियामा स्टार फिसवाला इक्जाम्पल हुँदो रहेछ क्या। ल अर्को अफिरोइडिया र क्लास अफिरोइडियामा है, यसको इक्जाम्पल दिनुपर्दा ओफियोथ्रिक्स भन्छ है, ओफियोथ्रिक्स भन्छ है। र यसलाई कमनली कल के भनियो? ब्रिटल स्टार है, ब्रिटल के भन्छ? स्टार है। अर्को गोर्गोनो है सिफालस है, यसलाई कमनली कल के भन्छ थाहा छ? बास्केट स्टार है। गोर्गोनो सिफालस भन्ने बित्तिकै बास्केट स्टार। तर भाइ, तर मैले एउटा कुरो मैले बोलेको छुइनँ त, मैले गोर्गोनो सिफालस भने नि होइन, बास्केट स्टार भने, त्यस भए यहाँ पनि त बढी स्टार सेपको हुँदो रहेछ, थाहा भयो नि त है। ल अनि अर्को इकाइनोइडिया हेर है, इकाइनोइडिया है, हेर त यसमा एक्जाम्पल दिनुपर्दा एकाइनस हेर है, एकाइनस। अर्को एकाइनोकार्डियम है, एकाइनोकार्डियम है। अर्को क्लाइपिस्टर है, क्लाइपिस्टर है, ल सुन है, क्लाइपिस्टर। अब हेर त इकाइनस भन्छ नि, कमनली कल सी अर्चिन भन्छ। इकाइनोकार्डियम भनेको हार्ट आर्चिन भन्छ, हार्ट आर्चिन भन्छ है, कार्डियम हार्ट। क्लाइपिस्टर भनेको स्यान्डोलर्स है, स्यान्डोलर्स DOLLARS dollars है, स्यान्ड डोलर्स भन्छ है, यसलाई स्यान्ड डोलर्स भन्छ है। काहीँ काहीँ केक अर्चिन पनि लेखेको हुन्छ है। ल यसलाई अर्को होलोथ्रुडिया, यहाँभित्र पर्ने जन्तु सबै कुकुम्बर हो, होलोथ्रुडिया है। यहाँभित्र जति पनि जन्तु पर्छ नि सबै सी कुकुम्बर हो है। अब यसको इक्जाम्पलमा कुकुमेरिया, कुकुमेरिया, कुकुमेरिया है, कुकुमेरिया। अर्को होलोथुरियोन है, होलोथोरियोन। हेर त यी दुईटालाई कमन्डिकल सी कुकुम्बर भन्छ, यी दुवैलाई कमन्डिकल सी कुकुम्बर भन्छ है। कुकुमेरिया र होलोथोरियन दुवैलाई कमन्डिकल कुकुमेरिया सी कुकुम्बर भन्छ। अर्को क्लासको नाम क्रिनोइडिया, हेर है क्रिनोइडिया। ल हेर त यसको एउटा इक्जाम्पल एन्टेडोन, यो जाँचमा आइसकेको क्वेसन है भाइ, एन्टेडोन है, एन्टेडोन। र यसलाई कमन्डिकल के भन्छ? सी लिली ओर FEATHER के भन्छ? फेदर स्टार भन्छ क्या है, फेदर स्टार। ल अब सुन त, हो यसरी इक्जाम्पलहरू पढ्ने तिमीले होइन। र हरेक क्लासेसमा चलन चल्तीको इक्जाम्पल हुन्छ, यो एस्टारियस नबिर्सिने, यो फिलोडियामा ओफियोथ्रिक्स चलन चल्तीको इक्जाम्पल हो, इकाइनोमा इकाइनस चलन चल्तीको इक्जाम्पल हो भाइ। हेर यो दुवै सी कुकुम्बर हुन् र किनोडियामा Antedon sea lily और फेदर स्टार हो, यस्तो हुन्छ है। ल भन अब यस पछाडि सुन है भाइ, अब यस पछाडि हामीले पढ्ने भनेको हेमिकोडाटा र कोडाटा हो। अब यो हेमिकोडाटा र कोडाटा भन्छ नि, कोडाटा नपढिकन हेमिकोडाटाको कन्सेप्ट अलिकति तिमीलाई गाह्रो लाग्छ बुझ्न। तपाईँले फाइलम कोडाटा पढाइदिन्छु, कोडाटा पढिसकेपछि हेमिकोडाटाको कन्सेप्ट थाहै भइहाल्छ क्या। हेमिकोडाटालाई किन हाफ कोडेट भनेको रहेछ, पहिला कोडाटा त थाहा पाउनु पर्यो नि त, अनि नै हामीले हेमिकोडाटालाई हाफ कोडेट भन्छ भनेर थाहा पाउनुपर्छ। ल अझैलाई मैले यति पढाइसके पछाडि मैले तिमीलाई के भनेको छु भन्दा इकाइनोडर्माटा पछाडि हेमिकोडाटा हो है, अनि फाइलम कोडाटा हो। अब कोडाटा नपढिकन त्यसको डिस्टिङ्ग्विसिङ अथवा बेसिक अथवा फन्डामेन्टल क्यारेक्टर नपढिकन हेमिकोडाटाको एन्सर बन्दैन। त मैले तिमीलाई फाइलम कोडाटा पढाउँछु, अनि पढाउँदा हेमिकोडाटासँग मजाले कम्पेयर गर्न मिल्छ, थोरै छ, चिन्ता गर्नु पर्दैन। ल सुन है, यहाँ मैले के हेडिङ लेखेको छु तिमीलाई थाहा छ भाइ? फाइलम कोडाटा, यहाँ है फाइलम कोडाटा, हेर है। अब कसलाई क्वेसन सोध्छ त भन्दा पहिला एक दुईवटा क्वेसन हेर भाइ, एकदम मेजर टपिक हो, एकदम जाँचमा त यति सोधेको हुन्छ नि त, कोडाटा त मिसै खाँदैन। मलाई पिताले भन्छन् सर कोडाटा पढाइदिनु पढाइदिनु, ल ल ठिक छ क्लासमा बस म आउँछु भन्छु होइन। ल सुन, फाइलम कोडाटा यति इम्पोर्टेन्ट मेजर टपिक हो नि होइन। ल पहिला एक दुईवटा तिमीलाई क्वेसन दिन्छु, अनि मैले कोडाटाभित्र छिर्छु। एक दुईवटा क्वेसन हेर सबैले। क्वेसनले के भन्छ यहाँ हेर है, is not a है fundamental or basic, not a fundamental character of Chordata हैन। कुन चाहिँ कोडाटाको फन्डामेन्टल क्यारेक्टर होइन यहाँ है। अप्सन एमा है dorsal nerve cord, nerve cord, बीमा नोटोकोड, नोटोकोड, सीमा फ्यारेन्जियल, फ्यारेन्जियल गिल स्लिट्स, स्लिट्स यसलाई क्लेफ्ट पनि भन्छ है, गुड। र डीमा भेन्ट्रल नर्भ कर्ड। ल मलाई फ्याट एन्सर देऊ त ल, कुन कोडाटाको फन्डामेन्टल भनेको बेसिक क्यारेक्टर होइन
Ventral nerve cord.
हो? हो र? एकदम सिम्पल क्वेसन सोधेको मैले, जाँचमा आउने जस्तो क्वेसन हो भाइ हो। यहाँ तिमीले साथीले भनेको मिलो मिलो भाइ? यस, एन्सर भेन्ट्रल नर्भ कर्ड हो है। भेन्ट्रल नर्भ कर्ड भनेको यो त नन कोडाटामा हुन्छ, तिमीले नन कोडाटामा अर्थमहरू पढ्यौ नि हो, त्यसमा पो भेन्ट्रल नर्भ कर्ड हो त होइन।
यो त नन कोडाटाको क्यारेक्टर हो है। ल अर्को क्वेसन छ, सुन है, which one is odd, कुन अड है, which one is odd. यहाँ है युरोकोडाटा, यहाँ है युरोकोडाटा, बीमा न्याथोस्टोमाटा है, सीमा सिफालोकोडाटा र डीमा भर्टिब्राटा। ल भने एन्सर के भयो?
टमाटर।
सबै सुन, सबै हामीले कोडाटामा पढ्छौँ, तर यति फरक छ। यस यति फरक छ। अप्सन ए, सी र डी भनेको सबफाइलम हो, यो सबफाइलम हो है। न्याथोस्टोमाटा भनेको डिभिजन हो क्या, त त यो सबफाइलम सबफाइलम सबफाइलम, तर न्याथोस्टोमाटा डिभिजन हो नि त है। यो त ज भएको न्याथो ज स्टम माउथ आँटा ग्रुप माउथमा ज भएको यो चाहिँ डिभिजन हो क्या है। यो उडाइदिउँ यसबाट। अर्को क्वेसन छ, दामी क्वेसन छ। अर्को क्वेसन छ त कोडाटाबाटै मैले राखिदिइरहेको छु तिमीलाई। अर्को क्वेसन छ नोटोकोड, यहाँ है notochord persist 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 throughout the life in मानौ। Notochord persist throughout the life in मानौ। अप्सन एमा युरोकोडाटा, हेर भाइ, बीमा सिफालोकोडाटा कोडाटा, सीमा भर्टिब्रेटा र डीमा कुनै पनि होइन। ल भन त एन्सर के हुन्छ? नोटोकोड जसमा थ्रु आउट the life छ
सेफालोकोडाटा।
हो, सिफालोकोडाटा। यस एन्सरमा सिफालोकोडाटा हुन्छ है। सिफालोकोडाटाको केसमा notochord throughout the life हुन्छ, तर युरोकोडाटामा के हुन्छ? नोटोकोड लार्भामा मात्रै हुन्छ, एडल्टमा हुँदैन। भर्टिब्रेटामा त म परे, म इम्ब्रायोनिक स्टेजमा आउँदा नोटोकोड हुन्छ, पछि रिप्लेस गर्ने काम भर्टिब्रेटल कोलमले गर्छ। त भर्टिब्रेटामा मेरो केसमा नोटोकोड इम्ब्रायोनिक स्टेजमा मात्र छ थियो। युरोकोडाटाको केसमा नोटोकोड लार्भल स्टेजमा मात्र हुन्छ, तर सिफालोकोडाटामा थ्रु आउट the life हुन्छ है। एन्सरमा सिफालोकोडाटा। यसको एउटा इक्जाम्पल पेस गर केटी, यसको एउटा इक्जाम्पल पेस गर है। यसको इक्जाम्पल एम्फिओक्सस, हेर है एम्फिओक्सस। अतिलाई मैले त यो टपिकमा पढाइदिइहाल्छु है। ल अर्को क्वेसन छ, मैले कोडाटाबाटै राखिरहेको छु है। अर्को क्वेसन छ, तिमीले एन्सर दिने कोसिस गर है। अर्को क्वेसन छ, दामी क्वेसन है। क्वेसनले के भन्छ? स्विम ओर एयर। तिमीलाई थाहा छ माछाबाट अहिलेसम्म इन्ट्रान्सको क्वेसन छुटेको छैन त, माछाबाट, फिसबाट है भाइ, फिसबाट अहिलेसम्म कुनै पनि इन्ट्रान्सको क्वेसन छुटेको छैन। यसपालि पनि फिसबाट दुईवटा क्वेसन सोधेको थियो, मलाई नाम निकालेको विद्यार्थीले भनिरहेको थिएँ है। Swim or air bladder is present in मानौ। स्विम ओर एयर ब्ल्याडर कसमा प्रेजेन्ट हुन्छ? यहाँ है अप्सन एमा डग फिस, यहाँ है। अर्को अप्सनमा कहाँ गयो डग फिस, यहाँ है। अर्को अप्सनमा तिनीहरू राखिदिन्छ एकछिन। ल अर्को अप्सनमा यो फेरि पवन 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 पवन।
यो तल सार्देऊ त, यो छ नि, यो यो यहाँ आयो क्या, हेर क्रस थियो र साइडमा, त्यति पनि मैले नदेखेको यहाँ है। डग फिस, अर्को अप्सनमा ऱ्याट ओर ऱ्याबिट फिस, अर्को अप्सनमा क्याट फिस यहाँ है, र अर्को अप्सनमा GUITAR guitar fees. ल त एन्सर के भयो? ल अन्त स्विम ओर एयर ब्ल्याडर कसमा हुन्छ? डग फिसमा हुन्छ कि ऱ्याट ओर ऱ्याबिट फिसमा हुन्छ कि क्याट फिसमा हुन्छ कि गिटार फिसमा हुन्छ? सबै एउटा कुरो सुन है, एउटा कुरो तिमीलाई थाहा छ, यहाँ जति पनि मैले लेखेँ नि, सबै अप्सन टु फिस हो, सबै टु फिसेस हो है। यो भनेको सबै पाइसेसभित्र पर्छ। तर भन त यहाँ चाहिँ स्विम ब्ल्याडर कसमा हुन्छ? त्यसलाई म हिँड दिन्छु, ल हिँड दिन्छु। Swim bladder present in bony fish. ल भन यहाँ बोनी फिस कुन हो भाइ? ल भन त एन्सर त्यही हो।
Catfish.
यहाँ बोनी फिसको हो, त्यो एन्सर त्यही हो क्या। जस्तो कि बोनी फिस भनेको जसको इन्डोस्केलेटन बोन भएको होइन भाइ। अर्को तिमीले कार्टिलाजिनस फिस भन्छौ जसको इन्डोस्केलेटन कार्टिलेज भएको।
Dogfish.
यस, यहाँ के भन त क्याट फिस हो। बुझ्यौ, क्याट फिस भनेको बोनी फिस हो। र हाम्रो नेपालमा जति पनि माछा पाइन्छ नि फ्रेस वाटरमा पाउने, त्यो सबै बोनी फिस हो, बुझ्यो नि। यो क्याट, यो जुन तिमीलाई डग, ऱ्याट र गिटार फिस भन्छ नि, यिनीहरू एक्सक्लुसिभली मराइन हुन्छ, बुझ्यौ नि। यिनीहरू कार्टिलाजिनस फिस हो। तिनीहरू भनेको इन्डोस्केलेटन कार्टिलेज भएको हुन्छ, त्यहाँ स्विम ब्ल्याडर हुँदैन, तर बोनी फिसमा स्विम ब्ल्याडर हुन्छ है। यहाँ बोनी फिसको इक्जाम्पलमा क्याट फिस हो। अनि एउटा कुरो तिमीलाई थाहा छ, मैले भनिसकेँ क्याट फिस बोनी फिस हो, बाँकी सबै कार्टिलेजिनस फिस हो। बोनी फिस फ्रेस वाटर, थोरै मात्र मराइन हुन्छ। कार्टिलेजिनस फिस भनेको एक्सक्लुसिभली मराइन हुन्छ है। बोनी फिस किन भन्छ? इन्डोस्केलेटन बोन भएको। कार्टिलेजिनस फिस किन भन्छ? इन्डोस्केलेटन कार्टिलेज भएको। ल त रौ माछा के हो? रौ माछा जो बजारमा पाइन्छ, रौ माछा।
कार्टिलेजिनस।
फेरि कसले भनौँ cartilaginous fish?
Bony bony.
नेपालमा पाइने सबै माछा बोनी फिस भन्छु। रौ माछा तिम्रो गाउँमा पनि त पोखरीमा रौ माछा पालेको छैन? त्यो त पोखरीको पानी समुद्रको ट्याङ्कीबाट ल्याएको हो त, ट्याङ्करले ल्याएर खनाएर पालेको हो त। अब बुझौ नि, रौ माछा भनेको बोनी फिस हो है। नेपालमा जति पनि खोला, झरना, पोखरी सोखरी पाउने माछा छन् त्यो सबै बोनी फिस हो भन्छु। फेरि एन्सर रौ माछा के भन्न सोध्छु, कार्टिलेजिनस फिस भन्छन्। तिम्रो घरमा गाउँमा पोखरी होला, त्यहाँ रौ माछा पाइन्छ। फेरि पनि भन्छु, त्यो पोखरीको पानी के तिमीले समुद्रबाट ट्याङ्कीमा मगाएर पालेको हो? यो बोनी फिस हो है। अनि अर्को क्वेसन छ यहाँ, यो जुन क्वेसन राखेँ नि यो दुईचोटि रिपिट क्वेसन है भाइ, कमन इन्ट्रान्समा। Which one is a vertebrate? बुझ्यो नि, कुन भर्टिब्रेट हो भनेर क्वेसन सोधो। यो दुईचोटि रिपिट क्वेसन हो, दुईचोटि रिपिट क्वेसन है यो। अप्सन एमा सिल्भर फिस, यहाँ है सिल्भर फिस, अर्को अप्सनमा ग्लोब फिस, अर्को अप्सनमा कटल फिस र अर्को अप्सनमा क्रे फिस। ल भन त यहाँ को भर्टिब्रेट हो? जो कुन भर्टिब्रेट हो भन्न मतलब खोजेको क्वेसन बुझौ, कुन ट्रु फिस हो भन्न खोजेको क्या ए, त्यही हो क्वेसन। ल भन त यहाँ कुन ट्रु फिस हो?
Globe fish.
True fees भन्नु नै भर्टिब्रेट हो नि त। ल भन त यहाँ है, सिल्भर फिस भनेको इन्सेक्ट हो, आर्थ्रोपोडा, इन्भर्टिब्रेट भएन। कटल फिस भनेको मोलुस्का, मैले पढाएको थिएँ नि भाइ, सेपिया है, इन्भर्टिब्रेट भएन। क्रेफिस भनेको क्रस्टासिया, आर्थ्रोपोडाको क्रस्टासियामा हेर त नोटमा हेर न, मैले लेखिदिएको छु। त एन्सर के भयो? ग्लोफिस। हजुर, अब यिनीहरूले मलाई भन्छन् सर यो ग्लोफिस कुन फिस हो? यो बोनी फिस हो कि कार्टिलेजिनस फिस हो? ट्रु फिस त हो, तर बोनी फिस कि कार्टिलेजिनस फिस?
थाहा छ तिमीलाई? हो, त्यस्तो कुरो पनि याद गरेर बस्छ। यो भनेको बोनी फिस हो, बुझौ, यो बोनी फिस हो। ल अब सुन है, ल let's start भाइ। एकदम मेजर टपिक छ, एकदम क्लास नछोडा, म जति दिन आउँछु क्लास नछोडा है। फेरि यो स्लाइड कोर्ने को हो यो है? स्लाइड कोर्नेको नाम भन त भाइ, यहाँ कसले स्लाइड कोरेको छ? मैले त स्क्रिनमा देखिनँ, नाम भन्न थाहा छ तिमीलाई? पवन,
थापा अनु सर।
पवन, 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 यसलाई एक महिना क्लासमा नदिने गरी म उडाइदिन्छु।
कुन थापा हो?
पवन, यहाँ स्लाइड कोर्ने यहाँ को कि? ल उठाइदेऊ त एक महिना। यहाँ को स्लाइड कोर नाम के अरे? ल जसले सुन, एकचोटि म सम्झाउँछु। मैले गरेको भनेर गल्ती स्वीकारेर मेटाउ, स्वीकारेर मेटाउ, केही भन्नु पर्दैन, मेटाइहाल। जसले कोर्यौ मेटाइहाल। एकचोटिलाई थ्रेटेन गरिदिएको मैले, माया लाग्छ के गर्नु, क्लास छुट्ला भनेर, कोडाटा जस्तो टपिक छुट्ला भनेर माया गरेर भनेको। अब कोरिस भने त म उडाइदिन्छु एक महिना। स्लाइड कोर्न आउँछ, भाग्य कोर्न, भाग्य कोर क्या, आफ्नो भाग्य कोर। स्लाइड कोर्ने होइन क्या, भाग्य कोर्नु पर्यो क्या, आफ्नो भाग्य कोर्नु क्या राम्ररी पढेर क्या। ल ल अब हामी जाउँ र सुन है, फाइलम कोडाटा, फाइलम कोडाटा हेर है। फाइलम कोडाटामा नि सबैभन्दा पहिला दिमागमा के राख भने, ल सुन है, हरेक फाइलमको आफ्नो मिनिङ हुन्छ नि त। जस्तो कि कोडाटामा हेर त, ए कोड्रा भन्छ नि, कोड्रा, यसको अर्थ रड, रड ओर कर्ड हो, बुझौ। पछाडि आटा झुन्डेको छ नि, आटाको अर्थ हुन्छ ग्रुप है। त फाइलम कोडाटाको अर्थ के हुन्छ भन्दा है, presence of a supportive है, सपोर्टिभ है, रड लाइक स्ट्रक्चर है अलोङ the back, बुझौ, अलोङ the back हो। त्यसलाई तिमी कल के भन्छ? नोटोकोड भन्छ। त्यसो भए फाइलम कोडाटाको अर्थ भनेको नै सपोर्टिभ नोटोकोड भएको भनेको हैन हो। फाइलम कोडाटाको अर्थ नै हुँदो रहेछ ब्याक साइड भनेको नै डर्सल साइडमा सपोर्टिभ नोटोकोड भएको भनेको क्या। अब त्यही नोटोकोडलाई मेरो शरीरमा रिप्लेस गरेको हो भर्टिब्रल कोलमले क्या। तर हामीलाई भर्टिब्रल, हामी भर्टिब्रेटाभित्र पर्छौँ नि त। अब हाम्रो भर्टिब्रल कोलम डिराइभ फ्रम भनेर सोध्दा नै नोटोकोड भन्नु पर्यो क्या है। इम्ब्रायोनिक स्टेजमा हामीमा नोटोकोड थियो है, but after birth, sorry before birth है, त्यो नोटोकोडलाई कसले रिप्लेस गरेको भन्दा that is called vertebral कोलमले क्या है। त notochord, vertebral column derive from notochord. त कोडाटामा चारवटा फन्डामेन्टल क्यारेक्टर हुन्छ। त्यो चारवटा फन्डामेन्टल अब मैले यहाँ के लेखेँ भन्दा फाइलम इकाइनोडर्माटामा, सुन है भाइ, फाइलम इकाइनोडर्माटामा मैले के भने चारवटा फन्डामेन्टल है ओर बेसिक क्यारेक्टर हुन्छ। त्यो मध्ये प्राइमरी चाहिँ यही नोटोकोड नै है भाइ। चारवटा फन्डामेन्टल ओर बेसिक क्यारेक्टर्स हुन्छ है क्यारेक्टर्स हुन्छ। त्यो चारवटा फन्डामेन्टल ओर बेसिक क्यारेक्टरमध्ये एउटा चाहिँ यही क्यारेक्टर हो कि प्रेजेन्स अफ नोटोकोड हैन। अब यसलाई म तिमीलाई फोटोबाट देखाइदिन्छु है, अरू पनि फन्डामेन्टल क्यारेक्टरहरू हुन्छन्, म तिमीलाई फोटोबाट देखाइदिन्छु। एउटा त प्रेजेन्स अफ अ नोटोकोड भन यहाँ है, यो तिमीलाई मैले सबै, यो मात्रै होइन सबै म तिमीलाई फोटोबाट देखाउँछु ल। यहाँ है, तिम्रो आँखो सामुने मैले जुन फोटो ड्र गरिरहेको छु यो फाइलम कोडाटाको लागि मैले बनाएको फोटो यहाँ है, मैले फाइलम कोडाटाको लागि बनाएको फोटो, एकदम ध्यान दिएर सुन ल, फाइलम कोडाटाको लागि बनाएको फोटो ल। ल अब सुन है, टाइम छ। अब यो कोडाटामा यो मुख हो, हेर हेर्दै जाऊ है तिमी, यो मुख हो यहाँ है, यो माउथ हो, र यो कोडाटामा यो एनस हो, ए यो एनस हो हैन।
अब माउथ एनस भन्ने बित्तिकै यो एलिमेन्टरी क्यानल हो, देखिरहेछ, एलिमेन्टरी क्यानल देखिरहेछ हो। त यो एसी भनेको एलिमेन्टरी क्यानल है। र चारवटा फन्डामेन्टल क्यारेक्टरमा हेर्दै जाऊ तिमी, हेर है, यो एलिमेन्टरी क्यानलको माथि, ए हेर है, भनेको माथि भन्ने बित्तिकै एलिमेन्टरी क्यानलको माथि जुन चिज छ त्यो सबै डर्सली हुन्छ क्या। एलिमेन्टरी क्यानलको तल जुन चिज हुन्छ त्यो पोजिसन भेन्ट्रल हुन्छ क्या, होइन? त एलिमेन्टरी क्यानलको माथि चाहिँ यो अलङ the back भन्छ नि त, ए ब्याक भनेको नै डर्सल एलिमेन्टरी क्यानल हो त्यो, के अरे माथिको कुरो हो त्यो। एलिमेन्टरी क्यानलको माथि हुने चिजलाई डर्सली ब्याक भनेको है। यसलाई नोटोकोड भन्छ, देख्यौ। ए त फाइलम कोडाटाको चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये एउटा फन्डामेन्टल क्यारेक्टर नोटोकोड तिमीलाई थाहा भयो, मजाले थाहा भयो है। अब अरू तिनवटा फन्डामेन्टल क्यारेक्टर बुझ्नको लागि अब हामी जाउँ माथि है। यो नोटोकोडको माथि है रे, देखो नो, अब हेर न, एलिमेन्टरी क्यानलको माथि नोटोकोड, तर नोटोकोड पनि डर्सली भयो। अब नोटोकोडको माथि कुनै चिज हुनु भनेको त स्वत डर्सली होइन त, एलिमेन्टरी क्यानलको माथि हुने चिज सबै डर्सली हुन्छ होइन। त यो नोटोकोडको माथि भनेको डर्सली नै है। अर्को फन्डामेन्टल क्यारेक्टर छ, चारवटा फन्डामेन्टल क्यारेक्टर हुन्छ। त्यो चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये यसको नाम के हो तिमीलाई थाहा छ? यसलाई डर्सल है, ट्युबुलर हलो हलो के भन्छ? NERV के भन्छ? नर्भ कर्ड भन्छ। हेर्दा है, कस्तो मजाले हेर्दा, dorsal tubular hollow nerve cord. त कोडाटाको केसमा नर्भ कर्ड त डर्सल पोजिसनमा हुँदो रहेछ नि त, हेर त हेर्दै है। त चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये कोडाटाको यो अर्को फन्डामेन्टल क्यारेक्टर हो। एउटा त प्रेजेन्स अफ नोटोकोड मैले लेख्नै परेन, माथि लेखिसकेको छु। अर्को dorsal tubular hollow nerve cord, यो पनि तिमीले देख्यौ है, देखो गुड। अझै दुईटा फन्डामेन्टल क्यारेक्टर छ। त्यो दुईटा फन्डामेन्टल क्यारेक्टरमा हेर्दा यो एलिमेन्टरी क्यानलको नि यहाँ फ्यारिङ्स रिजन हुन्छ नि भाइ, थाहा छ नि होइन? एलिमेन्टरी क्यानलको फ्यारिङ्स रिजन हुन्छ नि, यो फ्यारिङ्सको यो ल्याटरल वाल, यो पनि ल्याटरल वाल, यो ल्याटरल वाल, यो पनि ल्याटरल वाल हो। र यो फ्यारिङ्सको ल्याटरल वालमा नि भाइ यहाँ गिल्स हुन्छ है, बुझौ, ल्याटरल वालमा गिल्स हुन्छ र त्यो गिल्स बाहिर खुल्ने ओपनिङ हुन्छ नि, हो त्यो गिल्स बाहिर खुल्ने जो ओपनिङ छ नि भाइ, हो यो ओपनिङलाई के भन्छ थाहा छ? स्लिट्स। स्लिट्सको अर्थ हुन्छ ओपनिङ क्या, गिल्स बाहिर खुल्ने ओपनिङलाई के भन्छ? स्लिट्स। त्यही भएर यसलाई एक मुष्ट के भनिएको रहेछ भाइ भन त ल, यसलाई एक मुष्ट के भनिएको रहेछ? फ्यारिङ्सको ल्याटरल वालमा गिल्स हुन्छ, गिल्स बाहिर खुल्ने ओपनिङको नाम स्लिट्स हो। त भन त यसलाई एक मुष्ट के नाम दिएको रहेछ न त?
Pharyngeal slit.
Gills. यस, ल भन, यत्रो दिन तिमीले घोकेको थियौ यी फ्यारेन्जल गिल स्लिट्स भनेर घोकेको थियौ, आज मजाले क्लियर छ भने हेर त, यी फ्यारिङ्सको ल्याटरल वालमा गिल्स हुन्छ, त्यो खुल्ने ओपनिङको नाम स्लिट्स हो, तर यसलाई एक मुष्ट फ्यारेन्जल गिल स्लिट्स भनिएको रहेछ। त्यसो भए कोडाटाको अर्को फन्डामेन्टल क्यारेक्टर भनेको फ्यारेन्जल गिल स्लिट्स थाहा भयो। गुड। ल सुन, अझ एउटा फन्डामेन्टल क्यारेक्टर हुन्छ है भाइ, त्यो फन्डामेन्टल क्यारेक्टर यहाँ र यहाँ र है, यहाँ र यो एनस, ए हेर त यो एनस हो, हेर त अब एनस भन्दा पछाडि पुच्छर छ नि त, हेर त कोडाटामा हेर त एनस भन्दा पछाडि पुच्छर हुन्छ नि त, हेर त हो। अब यो पुच्छरलाई तिमी के भन्छौ थाहा छ? एनस भन्दा पछाडि हुन्छ, तर यो पुच्छरको नाम नै के हो? यसलाई पोस्ट एनल टेल। ल भन त, सुनेको छौ कि छैन यो कोडाटाको क्यारेक्टरमा पोस्ट एनल टेल भनेर सुनेको छौ कि छैन भन त? हो। अब यो पोस्ट एनल टेल छ नि, अब कोही कोडेट्समा थ्रु आउट the life हुन्छ, कोही कोडेट्समा लार्भल स्टेजमा मात्र हुन्छ। तर त्यसमा एउटा कुरो भन्नु भाइ, दिमागमा राख्नु नि कस्तो मजाले चाहिँ कोडाटाको चारवटा फन्डामेन्टल क्यारेक्टरमा एउटा प्रेजेन्स अफ नोटोकोड है, अर्को presence of dorsal tubular hollow nerve cord, अर्को प्रेजेन्स अफ के भन्छ फ्यारेन्जल गिल स्लिट्स, अर्को पोस्ट एनल टेल। भाइ त चित्रबाट बुझाएकोमा मलाई thank you भनिहाल, हतपत चित्र हुँदैन किताबमा, thank you भनिदिइहाल।
Thank you sir.
Thank you. Yes है हो। ल अब हामीले के गर्नुपर्छ तिमीलाई थाहा छ है, अब हामीले यिनीहरूलाई वान बाई वान पढौँ ल।
नोटोकोडको क्यारेक्टर निकाल्नु होइन, अलि त तत्काल चाहिन्छ। जाँचमा तिमीलाई थाहा छ भाइ कसरी क्वेसन सोधेको छ भन्दा यहाँ है CEE 2068मा सोधेको छ है। 68 चाहिँ होइन, 88 होइन, 88 त माथि भाइ पाउन बाँकी नै छ होइन। के क्वेसन सोधेको तिमीलाई थाहा छ भाइ? नोटोकोडको पोजिसन यहाँ है भाइ 68 सालमा सोधेको, 78 सालमा, 68 होइन भाइ 78 है भाइ, 78 हो नि फेरि है। नोटोकोडको पोजिसन सोधेको छ हो। अब तिमी भन्छौ सर यो नोटोकोडको पोजिसन के दिने, मैले यो नोटोकोड कहाँ छ भनेर सोधेको छ, के पोजिसन दिने हो, यसरी जाँचमा सोधेको हुन्छ क्या। ल अब तिमी विचार गर, सबैभन्दा पहिला मैले हेडिङ दिन्छु नोटोकोड। ल यहाँ है मैले तिमीलाई हेडिङ दिन्छु नोटोकोड है। र तिमीलाई थाहा छ भाइ हामीमा नि बोनको ओरिजिनलाई के भन्छ भाइ? एक्टो मेजो इन्टरडर्मल के हुन्छ भन त? हाम्रो बोनको ओरिजिन के हो भन त?
मेजोडर्म।
मेजो जस्तो के अरे तिमी हेर यो इम्ब्रायोनिक स्टेजमा नोटोकोड है, पछि त्यो नोटोकोड भर्टिब्रल कोलममा चेन्ज हुन्छ।
मेसोडर्म।
भर्टिब्रल कोलम भनेको त बोन हो है, त तिमीलाई नोटोकोड छ नि होइन। अब यसैबाट भर्टिब्रल कोलम डिराइभ हुनुको अर्थ के हो है? यो मेजोडर्मल ओरिजिनको हुन्छ। पहिला एउटा कुरो याद गरिहाल, नोटोकोड भनेको कोडाटामा मेजोडर्मल इन ओरिजिनको हुन्छ है, ओरिजिनको हुन्छ। यो के हुन्छ भन्दा सिङ्गल हुन्छ है, सिङ्गल हुन्छ। यो कस्तो हुन्छ? सलिड हुन्छ, SOLID के हुन्छ? Solid. Mesodermal origin single solid हुन्छ। र यसको जो पोजिसन छ नि होइन, अब यसको पोजिसन के छ यहाँ भाइ, फोटोमा हेर त, नोटोकोडको पोजिसन के भन्दा नोटोकोड एलिमेन्टरी क्यानलको माथि देखो हुन्छ भने नर्भ कर्डको तल हुन्छ है। हेर त, एलिमेन्टरी क्यानलको माथि नर्भ कर्डको तल। त यसको पोजिसन भन्ने बित्तिकै एबोभ the है, एबोभ the elementary canal भनेको एलिमेन्टरी क्यानलको माथि चाहिँ हुन्छ है, एन है, एन बिलो the है, बिलो the के को तल हुन्छ भन्दा त्यही डर्सल ट्युबुलर नर्भ कर्डको तल हुन्छ है, डर्सल ट्युबुलर हलो नर्भ कर्डको तल हुन्छ। अब फेरि जाँचमा भाइ यो सोधेको छैन त, above the alimentary canal and below the nerve cord भनेर राखेको छैन, यसको ठाउँमा स्ट्यान्डर्ड तरिकाले अप्सन राखिदिएको छ। अब एलिमेन्टरी क्यानलको माथि हुनु भनेको के हो? Dorsal to the alimentary canal हो। अनि नर्भ कर्डको तल हुनु भनेको ventral to the nerve cord है हो। यो चाहिँ जाँचमा सोधेको क्या अप्सन। हेर त, एबोभ the elementary canal भन्नुको अर्थ के भयो है? डर्सल टु the है, dorsal to the alimentary canal है, क्यानल एन्ड नर्भ कर्डको तल हुनु भन्ने बित्तिकै भेन्ट्रल टु the है, भेन्ट्रल टु the के भन्छ? Nerve cord. ल भन भाइ, ओके, सबलाई बबाल क्लियर भयो? भाइ सबलाई बबाल clear?
Yes sir.
Yes, above the alimentary canal भन्नुको अर्थ dorsal to the alimentary canal and below the nerve cord भन्नुको अर्थ ventral to the nerve cord हो। यसरी याद गर्ने है भाइ। कति मजाले त mesodermal origin, single solid position. अनि अब यसको विस्तृत जानकारी त युरो क्लासिफिकेसनमा तिमीले दिनुपर्छ क्या। युरोकोडेटामा यो के हुन्छ, सिफालोकोडाटामा के हुन्छ, भर्टिब्रेटामा यसको हालत के छ भनेर हामीले पढ्नुपर्छ। अब हामी नेक्स्ट क्लासमा पढौँला है, आजलाई यति नै पढौँला। ल स्लाइड कोर्न फेरि कोरिहालेछ एकजनाले।
अँ सर, फेरि कोरिरहेछ।
त्यसरी कसले? थापाले कोरेको? थापा कि अर्को? जसले स्लाइड कोरे पनि नकोर त, मैले त्यसलाई एकचोटि फेरि भन्छु, भाग्यलाई कोर, आफ्नो भाग्य कोर, राम्रो ठाउँमा कोर होइन। यो स्लाइड कोरेर टिचरलाई डिस्टर्ब गरेर इरिटेट गरेर के गर्छ तिमीलाई? पाउने तिमीले के हो? तिमीले स्लाइड कोरेर पाउने चाहिँ के हो ल? न तिमीले पैसा पाउँछौ, न धन्यवाद पाउँछौ, न बुद्धि पाउँछौ, न ज्ञान पाउँछौ, के पाउँछौ है? के पाउँछौ? के पनि गाली त के गर्ने, यो पनि गाली गरेको र गाली त अब गाली मैले के गर्नु, गाली अहिलेसम्म गरेको छुइनँ।
गाली।
अब स्लाइड कोर्ने अब यति भन्दा भन्दै कोर्छ भने त अब के गर्नु त्यसलाई? जेसै गर